यहाँलाई दर्पण खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरूको यो आन्दोलन बन्द के का लागि गर्नुभएको छ?
हामीले विगतमा विभिन्न किसिमका थरोट आन्दोलन तथा जनजाति आन्दोलन गरेका थियौँ। ती आन्दोलनमा सरकार पक्षबाट सम्झौता भएका थिए। ती सम्झौताहरूलाई आजसम्म सरकारले कार्यान्वयन गरेको छैन। ती सम्झौता कार्यान्वयन गरोस्। साथसाथै टिकापुरमा घटना घट्यो, नहुनु पर्ने थियो त्यो घट्यो। त्यसको 7 गतेको घटना घटिसकेपछि त्यसपछि फेरि 8 गते पनि घटना घट्यो कर्फ्यू लागेको समयमा। त्यो बेलाको पनि छानबिन आयोग, छानबिन समिति, विभिन्न सङ्घ संस्थाबाट समिति खडा भएका थिए। ती समितिले प्रतिवेदन बनाएका छन्, तर सरकारले आजसम्म ती प्रतिवेदनलाई सार्वजनिक गरेको छैन। ती प्रतिवेदनहरूलाई सरकारले अविलम्ब सार्वजनिक गरोस् र सत्य तथ्य जे होस् त्यही नै जनता सामु ल्याउनुपर्छ भन्ने हो।
हजुर, अनि अब यो बन्दका बेलामा यहाँहरूले के के बन्द गर्ने, कस्ता सवारी साधनलाई चल्न दिने के छ?
हामी इमर्जेन्सी पर्ने जुन कि औषधि उपचारका लागि एम्बुलेन्स, त्यसपछि दुध बोक्ने दुधका सवारी, त्यस्तै मेडिकलहरू पनि खुल्ला रहनेछ। अनि सब वाहन, अन्य सवारी साधनहरू जस्तै कि मतलब इमर्जेन्सी कूटनीतिक नियोगका गाडीहरू, मानवाधिकारका गाडीहरू, त्यस्ता गाडी र पर्यटक गाडीहरू हामी रोकटोक गर्ने छैनौँ। अन्य सवारी साधनहरू बन्द रहनेछन्।
अनि खास गरेर यहाँहरूको माग मुख्य मुख्य बुँदाहरू के के रहेका छन्?
तत्कालको अवस्थामा संविधान संशोधन भएको छैन। संविधान बन्दाखेरिको अवस्थामा हामीले विभिन्न मागहरू राखेका थियौँ। थारूहरूले उठाएका थरोट क्लस्टर निर्माण हुनुपर्छ। राज्य पुनर्संरचना गर्दाखेरि थारू बहुल प्रदेश अथवा थारूहरूको जनघनत्व भएकोलाई एउटा प्रदेश निर्माण गर्नुपर्थ्यो, त्यो निर्माण भएन। त्यसको बारेमा पनि एउटा एजेन्डा हो। त्यसको साथसाथै लाल आयोग प्रतिवेदन, त्यसपछि देवीराम शर्माको ले ल्याएको प्रतिवेदन, ती पनि सार्वजनिक हुनुपर्छ। टिकापुरमा घटना घटिसकेपछि आजसम्म हाम्रा राजबन्दीहरू रेशम लगायत 11 जना जेलमै छन्। तिनीहरूको लागि हामी आन्दोलन गर्न लागेका होइनौँ कि ताकि त्यो घटना घटिसकेपछि छानबिन आयोग थियो, त्यो छानबिन समितिले निर्माण गरेको प्रतिवेदनलाई सरकारले सार्वजनिक गरिसकेपछि त्यो निर्दोष अथवा दोषी जे देखाउँछ त्यही अनुसार जनता सामु ल्याइदिनुपर्छ भन्ने हो। साथै अब हामी 5 नम्बर प्रदेशमा छौँ दाङवासीहरू, र दाङवासीहरू 5 नम्बरमा भइसकेपछि राजधानी पाइक पर्ने ठाउँमा छैन। त्यसैले अब 5 नम्बर प्रदेशका जनताहरूलाई सबैलाई सजिलो पर्ने गरी उपयुक्त ठाउँमा राजधानी बनाउनु पर्थ्यो भन्ने हो। साथै आजभोलि हेर्ने हो भने स्थानीय सरकारदेखि केन्द्रसम्म बर्मलुट भ्रष्टाचारको रूपमा अघि बढिरहेको सरकारलाई देखिन्छ, यसको विरुद्धमा पनि हो।
हजुर, जस्तो यो अब आन्दोलन गर्ने त शैली विभिन्न किसिमका शैलीहरू छन् हैन, बन्द नै गर्नुपर्ने अवस्था त थिएन होला, अरू पनि विकल्पहरू थिए होला।
हजुर,
अहिले विद्यार्थीहरूको परीक्षा पनि आइरहेको छ, यसलाई यहाँहरूले ध्यान दिनुभएको छैन?
हामी विद्यार्थीको सवालमा हामी निश्चित रूपमा गम्भीर छौँ। विद्यार्थीहरूलाई उनीहरूलाई मतलब पढाइमा बाधा अर्चन भन्दा पनि हामी विभिन्न टाइममा आन्दोलन गर्दै आएका थियौँ। त्यो बेला आन्दोलन गर्ने क्रममा मतलब विकल्पहरू धेरै थिए, गऱ्यौँ पनि, तर सरकारले नटेरेको अवस्था, सरकारले आजसम्म सुनवाई नगरेको अवस्था, त्यस कारणले हामी यो अवस्थामा हामी बन्द हडताल लामो समयको लागि हामी गर्न लागेका छैनौँ। सरकारले अविलम्ब सुनोस् र अन्य साथीहरूले पनि, मतलब शुभचिन्तकहरूले पनि र सरोकार निकायले पनि यसमा सरकारलाई गम्भीरतापूर्वक लियोस् भन्ने साथ दिउन्। यो चाँडै हामी निष्कर्षमा पुगौँ र आन्दोलन हामी फेरि पनि गर्न नपरोस् भन्ने हाम्रो चाहना हो।
हजुर, अनि अब बन्दको पूर्व सन्ध्यामा आज मसाल जुलुस पनि यहाँहरू निकाल्दै हुनुहुन्छ, कुन कुन ठाउँमा निकाल्दै हुनुहुन्छ?
हामी मसाल जुलुस देउखुरीको सवालमा मैले जिम्मेवारको रूपमा भन्नुपर्दा लमहीलाई केन्द्रित बनाएर हामी मसाल जुलुस लमहीमा पनि गर्ने भनेका छौँ। अन्य ठाउँमा देउखुरीको सवालमा हुँदैन, यो लमहीमा नै हुन्छ।
हजुर, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हामी आन्दोलन घोषणा गरिसकेका छौँ। हाम्रो आन्दोलन बाध्यात्मक परिस्थिति हो। योभन्दा पहिला हाम्रा नेतागणहरू अनसन पनि बसेका थिए। यो आन्दोलन हामी दुःख दिनका लागि गर्न खोजेका होइनौँ, तथापि जे जस्तो भए पनि सुख दुःख होस्, यो आन्दोलनमा सबैले साथ र समर्थन सहयोग गरिदिन हुन सबैलाई अनुरोध गर्दछु।
हस्, विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि यस दर्पण टिभीलाई, राप्ती दर्पण टिभीलाई पनि धन्यवाद।